यो साइडमा चाहिँ हाम्रो पूजनीय गुरुवर ज्याडाल साङ्गे रिम्पोछेको चाहिँ छ। यहाँ बन्दैछ खाजा। ल महोदयहरू, यहाँ हाम्रो सौगात दाइको ड्रोन उड्न आँटेको छ।
ए दिपेन दाइलाई पनि खाजा पनि बोलाउँ है।
यहाँ आइसक्नु भयो। यहाँ चाहिँ हाम्रो खाजा, तर आज त मैले पनि रातो हल्का लाग्छु। नमस्ते सम्पूर्ण मित्रहरूलाई, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको नयाँ दिन नयाँ भ्लगमा। आज फागुन 22 गते, जताततै चुनाव सकिएर एकदमै माहौल तातिएको छ। नतिजा कसको के आउला भन्ने कुरामा जे होस्, हामी आशा गरौँ भोलिका दिनमा आउने नेपाली सन्ततिहरूले दुःख नपाउन्। जुन चाहिँ कुराहरू तपाईँ हामीहरूले अहिले भोगिरहेछौँ, त्यो भोलिको सन्तानहरूले भोग्न नपरुन्, होइन? यस्तै यस्तै कुराहरू गर्दै अब अगाडि बढ्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ हिजो ऐतिहासिक चित्रणको चाहिँ हल्का जुन चाहिँ रङ लगाउने काम थियो, त्यो चाहिँ हिजो चाहिँ अलिकति भनौँ न एकछिन विश्राम जस्तो थियो। किन भन्दाखेरि हाम्रो सौगात दाईको टिम पनि भोटको लागि जानुभएको थियो। अनि हिजो राति नै उहाँहरू भोट लगाएर नि हिजो राति नै यहाँ पुग्नु भएको छ। अनि आज चाहिँ उहाँहरू माथि साइडमा एकदमै भनौँ न पेन्टिङ गर्दै हुनुहुन्छ। कस्तो के भन्ने कुरा त म बाँकी देखाउँला त। अहिले चाहिँ यहाँ म यो बाटोमा हिँडिरहेको छु, अझै अगाडि जानुपर्ने हुन्छ। बनिरहनु होला भिडियोमा, आगे हेरिरहनु होला, होइन? अनि तपाईँकोतिर को कोले जित्यो कमेन्ट गर्नुहोस् है, कसले जित्दैछ, कसले जित्यो है त। अनि अगाडि जानुपर्ने हुन्छ। महोदयहरू, म पुगिसकेँ हाम्रो ऐतिहासिक चित्रण भइरहेको स्थानको मुनि। अनि आज चाहिँ माथि रङ लाउने काम चल्दैछ। म त्यो कुरा माथि गएर तपाईँहरूलाई देखाउने छु, रङ लाउने कुराहरू के के हुँदैछ, होइन? अनि हेर्नु होला। अनि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि सहयोग गर्न सक्नुहुन्छ यो ऐतिहासिक चित्रणमा है। हाम्रो सेरप दाइलाई पनि हाम्रो भ्लगमा स्वागत गर्नु पऱ्यो नि।
यस्तो छ हालत त हाम्रो त।
हाम्रो यता हुनुहुन्छ अमृत दाइ, यता सौगात दाइ। यो साइडमा चाहिँ हाम्रो पूजनीय गुरुवर ज्याडाल साङ्गे रिम्पोछेको चाहिँ छ। अनि यहाँ यो साइडको चित्रणमा पनि अहिले हाम्रो रङ रोहन हुने चाहिँ यहाँसम्म पुगिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
राम्रो मान्छेलाई कसैले अलिक तल।
बिचमा जान सुनेको।
सौगात नाम नै काफी छ भन्ला जस्तो भयो त दाइ अब। आइए। यसरी हुँदैछ हाम्रो चाहिँ कामहरू। अनि यहाँ हाम्रो फेरि यहाँ सौगात दाइले यहाँ उडाउँदै हुनुहुन्छ ड्रोन हुबर उड्न लागेको छ यहाँनिर फेरि कृत्रिम चरा। कोही यहाँ त क्या मिठो बास्ना आयो त यार। यो चाहिँ हिस्ट्री हुने हो यार, यहाँ खाएको चाहिँ यसरी। यहाँ भन्दो रहेछ नि फेरि, यहाँ भन्दैछ खाजा। ल ल महोदयहरू, यहाँ हाम्रो
हाम्रो हेडफोन कहाँ गयो?
सौगात दाईको ड्रोन उड्न आँटेको छ। यता दाइ
ए दिपेन दाइलाई पनि खाजा खानु बोलाउँ है।
यहाँ आइसक्नु भयो।
उ गर न पहिला, सबैलाई के गर भने उमाल्दै एउटा सबैजनालाई पुग्ने गरी एउटा प्लेटमा राख।
अँ त्यही गरेँ।
अनि पछि थोरै पानी अलिकति के
यहाँ हेर्नुहोस् है महोदयहरू,
अँ
थोरै पानी हालेर अनि त्यसलाई फेरि बफ्याइदेऊ के, तातो हुन्छ के।
यहाँ भन्दैछ नि त स्पेसल 150
यसलाई पनि बफाइदिउँ कि अब, यति त हो।
होइन होइन, पहिला सबै झिक न, अनि त्यो एक उनै तताइदिने कि
फिट माथि खाजा।
होइन अलिकति पानी पनि बढी भइरह, अनि यतै हाल्यो भने ठ्याक्कै बफाएर राख्यो भने ठिक हुन्छ नि।
लेदो हुन्छ नि ढेँडो जस्तो झिक्नै पर्ने हुन्छ त्यसलाई त।
चाउचाउ कि
होइन, मैले चाहिँ तातो नहोला कि भनेर हो।
अलि राम्रो पो बस्नुपर्छ होला हौ, यतै खिच्छ होला जस्तो।
यति जान सक्छौ त?
ल फोटो, माथिको फोटो चाहियो भन्नुभएको छ।
ल फोटो। यहाँ चाहिँ हाम्रो खाजा पाकिरहेछ, खाजा।
अब यसलाई तातो छ।
तातो लास्टै भने सानो।
अब यसलाई स्प्लिट गरौँ है। एक दुई कतिजना हामी? सातजना।
समाएर बस्छु, तिमी यसमा स्प्लिट गर्दै जाऊ ल।
खाजा टाइम।
ल दाइ।
थाहा पाउँ ल।
हाम्रो सोइले भए ड्रोन झारिसक्यो होइन, हामी झार्दैछ।
हाम्रो
ए कुकुरले दाइ?
यता त झारेको त्यसले।
नजिकैले हो।
It's lunch time. A lunch होइन, के भन्छ, ब्रेकफास्ट पो होला यो दाइ, के के भन्ने यसलाई
ल अर्को दाइलाई गर्छु
यहाँनिर?
दाइ, एकचोटि
सम्मान।
ए म त कम, ए मलाई हो
तपाईँले समाउनु पर्ने भयो। हजुर।
कम्तीमा चाहिँ,
होइन छ, टेन्सन नलिनुहोस्।
तर आज त मैले नि रातो हल्का लाग्छु। फेरि सगतलाई भन्नु पऱ्यो नि मैले खाजा डिजर्भ गर्छु भनेर।
लिनु
होइन ल होइन भयो त, म त हल्का मात्रै, तपाईँहरू लिनुहोस् न,
सही।
होइन।
म त अलिक तल गएर खान्छु
कम्ती हजुर, पछाडि पर्नु भयो, यता
हजुर,
खाजा यहाँ।
आउनु त।
ल अँ होइन, अहिले तलै गएर खान्छु भने म त कम्ती मात्र लिन्छु भने।
तल गएर खानुहुन्छ तपाईँ? ए
एकचोटि
खोइ खोइ ल्याउ न, यो किन
ल
हामी यहाँ छ अझै
नहाले त?
हाम्रो खाजा खानु छ भाइ।
छ, बस्नु न।
मोबाइल ल्याए जस्तो कि नजिकै।
टाढाबाट दिनु पाएन अलिक मजा।
ब्याट्री चाहिँ सही रहेछ, त्यसलाई चार्जर।
चार्जर चाहिँ त्यो हो, नत्र त छिट्टो सक्ने थियो चार्जर। ल महोदयहरू, अनि कस्तो लाग्यो आजको हाम्रो यहाँको कामहरू हेर्नुभयो होला होइन। अनि के भन्छ, पुरै धेरै त तपाईँहरूलाई देखाउन सकिनँ, किन भन्दाखेरि यसो काममा व्यस्त थिएँ होइन, रङ लगाएँ नि त मजाले यहाँ आएर। अनि दाइहरूसँग यहाँनिर भर्खरै मात्र। ल महोदयहरू, म चाहिँ यहाँ हाम्रो एकदमै आदरणीय हाम्रो सौगात दाई लगायत अन्य मित्रहरूसँग चाहिँ बसेर यो माथि लगभग 150 60 70 फिट माथि चाहिँ खटमा बसेर चाहिँ रामेन खाजा खाएर चाहिँ फर्किँदैछु म पनि। म चाहिँ जानुपर्ने हुन्छ तल, अनि उहाँहरू चाहिँ यहीँनिर बस्नुहुन्छ, तल छ उहाँहरू बस्ने ठाउँ चाहिँ बनाएको। अनि उहाँहरू त अझै काम गर्नुहुन्छ, आज बेलुका पनि काम गर्नुहुन्छ उहाँहरू त। अनि म चाहिँ फर्किँदैछु। अनि खाजा खाएँ मजाले उहाँहरूसँग। हुन त मैले खाजा आज चाहिँ मैले काम गरेको भएर रङ लगाएको लगाएर मैले पनि डिजर्भ गर्छु आज चाहिँ खाजा खान। अनि कस्तो लाग्यो है तपाईँहरूलाई भिडियो? अनि के भन्छ, बाँकी कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई पुरै कामहरू मजाले देखाउन पाएन, त्यसको लागि चाहिँ माफी चाहेँ मैले। किन भन्दाखेरि यसो अब माथि आइहाल्यो, मलाई चाहिँ त्यो भिडियोहरू बनाइबस्नुभन्दा पनि काम गर्नु मजा लाग्यो क्या, त्यही भएर चाहिँ that's why recording गरेन मैले धेरै। अनि जे जस्तो जति भए पनि तपाईँहरूले हेर्नुभयो होला कस्तो लाग्यो, अनि हाम्रो काम कस्तो हुँदैछ। राम्रो लाग्यो भनेदेखि सेयर गर्न नभुल्नु होला, लाइक गर्न नबिर्सनु होला, कमेन्ट गर्न नबिर्सनु होला। म तपाईँहरूसँग बोल्दा बोल्दै यहाँ पुगिसकेको छु, झरिसकेको छु है। अनि म चाहिँ अब जानुपर्ने हुन्छ तल हामी बस्ने ठाउँमा। सौगात दाइहरू त तल बस्नुहुन्छ, यहाँनिर एउटा कटेज जस्तो बनाएको छ उहाँहरूले, कटेज भन्दिनँ हौ त्यसलाई, tree house, it's look like tree house. अनि म चाहिँ तल फर्किनु पर्ने हुन्छ। तर त्योभन्दा अगाडि I want to एउटा मैले यहाँनिर धुप लिएर आएको थिएँ, धुप बालेर चाहिँ धुप बाल्नुपर्ने हुन्छ महोदयहरू। The fragrance of this incense is amazing. You guys have no idea. तपाईँहरूले देख्न मात्र सक्नुहुन्छ, you can smell it, but मेरो रियाक्सनलाई हेरेर तपाईँहरू अन्दाज लगाउनुहोस् कि यसको सुगन्धित कस्तो छ भनेर।
वाउ, ल भनिरहनुहोस् है, म फर्किँदैछु। अनि भयो भने तपाईँहरूलाई अहिले सदाईहरू बस्ने ठाउँ देखाउँछु म, अनि त्यहाँबाट चाहिँ सिधै अघि बढ्नेछु। हाई हाई ओहो यार, लडेर यस्तो चिप्ल्यो म यहाँनिर। यहाँनिर धुलो उड्दै देख्नुहुन्छ तपाईँहरूले, यस्तो नराम्रो चिप्ल्यो, झन्डै फुटेन यार। यार my God. म चाहिँ अब यहाँनिर तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो सौदाहरू बस्नुहुने उहाँहरूले बनाएको कटेज हो। यहाँ ठर्के जस्तो छ है। यहाँनिर उहाँहरू यहाँ बस्नुहुन्छ यो कटेजमा। यस्तै छ होइन, जस्ट एउटा के भन्छ अब थ्रिल भनौँ या एडभेन्चरस क्या, अलग्गै मजा आउँछ नि वन जङ्गलमा यस्तो चराचुरुङ्गीको आवाज सुन्दै होइन। कस्तो रमाइलो छ नि है, हरेक चिजबाट टाढा हो यस्तो। अब भनौँ न गान्जाङ गुन्जुङ त्यो गाडी बाडीको के त्यो स्वर त्यो पनि धेरै आउँदैन, भर्खरै कम्ती एउटा आए। अनि जस एकदमै क्राउडेड छैन क्या, हुन्छ नि, खुसी खुसी होइन हौ, के भन्छ शान्तिपूर्ण माहौल भन्छ नि, पिसफुल क्या, त्यस्तो छ नि त। The sounds of creeping birds होइन, काइन्ड अफ। अझ यहाँनिर झर्नाहरू चाहिँ छैन क्या, त्यो झर्नाको अब साउन्डहरू यति भित्र आत्मालाई छुन्छ नि। हो, आजकलको ठुल्ठुलो म्युजिसियनहरूले बजाएको बाजा त के भन्नु, the sounds of nature, oh my God, when you feel the sounds of nature, believe me, you will never get unhappy, okay? So अझ त्यो माथि अहिले दृश्यहरू यस्तो लालीगुराँस फुलेको छ क्या, यति भनौँ न वन जङ्गलभरि अब जहाँ जहाँ लालीगुराँसको फुल छ, ए फुल होइन रुख छ, त्यहाँ लालीगुराँस फुलेको छ, यति रमाइलो छ क्या। सो तपाईँहरूकोतिर लालीगुराँस छ कि छैन हौ? Do comment, छैन भनेदेखि रोप्नु होला लालीगुराँसको रुख हुन्छ भने है। फेरि यस्तो दामी छ। अनि त्यो अस्ति हामीले ब्लगमा त्यो देखाएको थियो नि एउटा त्यो डाँडा हो क्या, हामी त्यो हिडन ल्यान्ड भनेर चाहिँ we went over there. So amazing, amazing, एक्लै हुन्छ नि, kind of this vibes is amazing. तर धेरै तपाईँहरूले हेर्नु त अल्छी पो लाग्छ होला फेरि, म बोलेको बोलेको गरेको देखेर। केही छैन, म फर्किँदैछु, बाटोमा केही भने देखाउँछु, नत्र सिधै गुम्बाबाट है त। हेरिरहनु भनिरहनु होला। ओइ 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 चिप्लिन्छ। के भन्छ यसलाई, ढेँडो भन्छ कि बाँदर? हामी चाहिँ बाँदर क्या, अब कोही कोहीले ढेँडो भन्दो रहेछ। सेतो यति अनुहार चाहिँ सेतो भएको क्या। ऊ माथितिर हेर्नु न, देख्छ कि देख्दैन तपाईँहरूले? ओ ओ ओ यहाँ तलतिर पनि दौडिँदैछ, ऊ परबाट दौडेर आउँदैछ, देख्नुभयो? पर त्यहाँ ऊ यहाँ उयो रुखमा पनि छ। ऊ यतातिर पुगिसक्यो, कोही उपरबाट आउँदैछ। हेरिरहनु हेरिरहनु, के भन्छ तपाईँहरूको? म एकदम खरायो चालमा जानु पऱ्यो, खरायो रे कछुवा चालमा बिस्तारै होइन, खरायो चालमा तर साउन्ड ननिकाली। देख्दैन कहाँ गयो? आउँदैछ, माथिबाट आउँदैछ है, माथिबाट हेर्नु है।
माथि देख्यो देख्यो, अचम्मको देख्छ है, अचम्मको। जङ्गलमा त अचम्म अचम्मको देख्छ। ऊ तल ऊ देख्नुभयो, हेरिरहनु भनिरहनु होला महोदयहरू। तपाईँहरूले ढेँडो देख्नुभयो नि, ढेँडो। मलाई त यो देखेर एउटा गीत पनि याद आयो क्या, त्यो कसको गीत हो खै, नाम त थाहा भएन, सिङ्गर चाहिँ आइहो त्यहाँ छ नि। किन याद आयो भन्दाखेरि चाहिँ बाँदर चाहिँ यहाँबाट चाहिँ यस्तो मजाले सट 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 हुँदै पर गयो कि त्यहाँबाट यता हो, यस्तो दामी गयो होइन। मलाई किन भन्दाखेरि चाहिँ ऊ परतिर उड्छ नि, परतिर यस्तो फास्ट क्या, ठक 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 ठक। मैले क्यामेरा अन गरेर चाहिँ भिडियो बनाउनु त पर पुग्यो, मतलब यति फास्ट कि त्यो देखेर चाहिँ मलाई गीत कुन याद आयो भन्दाखेरि चाहिँ सिङ्गरको नाम त याद भएन, तर गीत चाहिँ म गुनगुनाउँछु, मलाई त्यति साह्रो शब्द थाहा भएन, तर कुन गीत होला यसो कमेन्ट गर्ने, मलाई कुन चाहिँ याद आयो होला यसो यो अहिलेको जुन चाहिँ मोमेन्ट देखेर चाहिँ के गीत याद आयो होला, तपाईँहरू कमेन्ट गर्नु होला। गीतको बोल चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा छ नि त्यो कुन चाहिँ सिङ्गरको चरी भए आउँथे म के भन्ने छ नि, फुरुरु उडेर कि बुरुरु उडेर भने जस्तै बाँदर भए म जान्थेँ उफ्रेर भन्ला जस्तो नि, यहाँबाट यति छिटो पुग्दो रहेछ त नि। My God, मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि एउटा कुरा, यति सुन्दर देख्छ नि, गुराँस फुलेर, अझ डाँफे र मुनाल नाचेको त तपाईँहरूले देखेकै छैन, देखाउनु पाएकै छैन। My God, this सेरेन्टी के भन्छ, मैले अङ्ग्रेजीमा शब्द त भेट थाहा भएन, तर त्यसलाई नेपालीमा भन्छ नि एउटा आत्मतृप्त भन्छ नि। गाइज this यहाँबाट जाँदैछु। आज भोट गन्दैछ कि, अनि एकदम कस्तो हुन्छ नि एउटा नेपाली जनता भनौँ या हाम्रो कुलमान एकदमै पूर्व मन्त्री ऊर्जा मन्त्रीदेखि लिएर उहाँ धेरै मन्त्री बसिसक्नु भएको थियो नि त, धेरै के के ऊर्जा मन्त्री के के केहरू थियो नि त, 3 4 5वटा उहाँले गरेर चाहिँ यहाँनिर हाम्रो बत्ती यसरी आएको होइन। तर कस्तो विडम्बना चाहिँ उहाँलाई चाहिँ मान्छेहरूले कसरी अब त्यस्तो काम देखेको मान्छे हो उहाँको त होइन, यस्तो राम्रो राम्रोहरू कामहरू गर्दैछन् उहाँले होइन, भनौँ न। खै म केही भन्न सकिनँ यसबारेमा, तपाईँहरूलाई के लाग्छ तपाईँहरूको विचार लेख्नु होला। अनि यस्तो छ है फुल यसरी। तर एउटा कुरा चाहिँ म तपाईँहरूलाई के भन्नु मन लाग्यो भन्दाखेरि नि, हरेक चिजको एउटा समय हुन्छ क्या, त्यसको गुणगान गाउने, त्यसको गुणलाई पुज्ने भन्ने जस्तै होइन, चाहे त्यो हामी मान्छेको होस्, हरेक चिज संसारको हरेक वस्तुको हो क्या, त्यसको एउटा समय हुन्छ, निश्चित समय हुन्छ त्यसमा। जस्तो यो उदाहरणको लागि अहिले यहाँ तपाईँहरूले देखिरहनु भएको फुल गुलाब के अरे हेर्नुहोस् न, यो लाली गुराँस मजाले यहाँनिर फुलिरहेछ, मान्छेको नजरमा एकदम लोभ्याउने, आफैमा सुन्दर छ यस्तो। अब यसको यति तारिफ गरिन्छ, तर भनौँ न यही फुल झरेको छ क्या त्यही मुनि। अहिले म त्यहीँबाट हिँडेर आएँ, मान्छेहरू पनि त्यहीँबाट हिँडेर आउँछ, अरूहरू पनि सबैले यसको गुणगान गाउँछ, तर त्यसको कदर बुझ्नुभयो मैले भन्न खोजेको चाहिँ, हरेक चिजको एउटा समय हुन्छ है। अनि आज जसले मेरो भ्लग हेरेर चाहिँ तपाईँ हाम्रो जिन्दगी भनौँ आफूले सोचे जस्तो भएन छैन या अरूको राम्रो भइरहेछ भन्ने सोच्नुहुन्छ भनेदेखि तपाईँ गलत सोच्दै हुनुहुन्छ, यस्तो नसोच्नु होला। किनकि मैले अघि नै भनिहालेँ, हरेकको फुल्ने समय हुन्छ है, बुझ्नुभयो। अनि संसारमा हो हरेक चिजको एउटा सठिक समय हुन्छ, नित्य केही पनि छैन, पर्मानेन्ट रहने केही पनि छैन, टेम्पोररी हो। Everything is in all the phenomena in this universe is temporary. So that's why जे जति दुःख छ त्यो आज तपाईँको एक न एक दिन अन्त्य अवश्य हुन्छ। तपाईँले जे चाहेको छ त्यो सपना पुरा हुन्छ अवश्य, किन भन्दाखेरि संसार हो, समय चक्र घुमिरहन्छ महोदय।
है। धेरै ज्ञानगुणको कुरा नगरौँ होला, यस्तो फेरि तपाईँहरूलाई अल्छी लाग्ला, अल्छी लाग्यो लागेन है यसो भन्नुहोस् न है। ए ल म पुग्न आँटेँ गुम्बातिर, हेरिरहनु भनिरहनु होला। आज त वरपर लाली गुराँस डगमक्क फुलेर होला, बोल्नु मन लगाइहाल्दो रहेछ। भिडियो अलि लामो भयो होला, माफ गरौँ तपाईँहरूले मलाई, अल्छी लाग्यो भने अल्छी नगरौँ। मैले भन्न अब अन्त्यमा म धेरै भिडियो नबनाउँ जस्तो लाग्यो, किनभने तपाईँहरू अल्छी हुनुहुन्छ होइन, बोर लाग्छ होला। अनि मैले अन्त्यमा अब के भन्न चाहेँ भन्दाखेरि हामी सबै एउटा यो संसारको बगैँचामा फुलेको फुल हौँ क्या। जसरी यो लाली गुराँसहरू फुलिरहेछ होइन, हरेक अन्य फुलहरू पनि फुलिरहेछ, आफूमा एउटा सुन्दरता आफैमा बोकेको छ क्या। अनि कुनै बगैँचाको फुललाई स्याहार्न माली होला रे, त्यसलाई मलजल गर्न, पानी गर्न, के गर्न, सबै चिज गर्न माली होला रे। तर यो प्राकृतिकले यहाँनिर आफै यहाँनिर यसरी यसलाई अब पानी सानी जे जति पनि भइरहेछ क्या। हरे मैले भन्न खोजेको एउटा बगैँचामा सुन्दर फुल फुल्छ भने त्यसलाई स्याहार सुसार गर्ने, मलजल गर्ने, गोडमेल गर्ने एउटा मालीले गरिदिन्छ। अनि त्यो सुन्दर फुल आफैमा मजाले फुल्छ क्या भनौँ न। तर तपाईँ हामी पनि त मैले भने नि के हो, एउटा फुल हो, संसारको बगैँचाको फुल हो। तर तपाईँको जीवन, हाम्रो जीवनको फुल फुलाउनलाई माली पनि हामी हुनुपर्छ, पानी पनि हामी हुनुपर्छ, मल पनि हामी हुनुपर्छ, सबै हामी हुनुपर्छ। त्यसपछि मात्र के हुन्छ, सुन्दर फुल फुल्नेछ है महोदय। अनि माफी चाहे धेरै बोलेमा, अनि भिडियोको अन्त्य अन्त्य गर्न मन लाग्यो, किन भन्दाखेरि अब हुन त धेरै मोमेन्टहरू यस्तो प्रिसियस मोमेन्टहरू हुन्छ अब साथीभाइहरूसँग तल गएपछि पनि भेटेपछि पनि, तर मैले तपाईँहरूको समयको कदर गर्दै र तपाईँहरूको जुन चाहिँ अल्छी लागेको भावना छ त्यसलाई पनि मैले कदर गर्दै भिडियो अन्त्य अन्त्यतिर गरौँ जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले आजको भिडियो यहीँ नै मैले टुङ्ग्याउन चाहेँ। जसले मित्रहरूले भिडियो अन्त्यसम्म हेरिदिनु भएको छ सबैजनाले हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि हाम्रो यो जुन चाहिँ ऐतिहासिक चित्रण 150 फिट गुरुम्से चित्रण छ त्यसलाई पनि सहयोग गर्नुहुने धेरै अब भनौँ न दाताहरू हुनुहुन्छ, उहाँहरूले पनि यो हेरिरहनु भएको छ भनेदेखि पनि एकदमै हृदयदेखि पनि हाम्रो बोधिचारी टिमकोबाट तपाईँहरू सबैलाई धन्यवाद जसले यो कार्यको लागि यसरी दान गर्नुभएको छ। र अरू इच्छुक हुनुहुन्छ हेरिरहनु भएको मित्रहरू भनेदेखि पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला, तपाईँहरूले पनि यो कार्यको लागि दान गर्न सक्नुहुन्छ। तपाईँ हामी मिलेर नै यसलाई एउटा भन्छ नि दुई हातले मात्र थप्पड बज्छ भने जस्तै तपाईँ हामी मिलेर नै यसको एउटा ठुलो एउटा भनौँ न सुन्दर संरचना बनाउन सक्छौँ। र सबैलाई धन्यवाद। अनि भिडियो राम्रो लागेमा कमेन्ट गर्नुहोला। अनि हामी अझै 340-50 कति भएको छ होला सब्सक्राइबर होइन, अझै बढाउनु मन लाग्यो मलाई चाहिँ। अब चाहिँ एउटा हुन्छ नि कस्तो, म अरू बेला चाहिँ म यतिकै भिडियो बनाउने हाल्ने यताउता मात्र गर्थेँ, तर अब यस्तो पनि भन्नुपर्छ है भन्ने मलाई सिकाउँदै थियो मान्छेहरूले। अनि त्यही भएर भिडियोको अन्त्य अन्त्यमा तपाईँहरूले हेरिरहनु भएको छ भनेदेखि भिडियो मनपर्छ भनेदेखि माया गरिदिनु होला होइन। अझै अड्किन्छ बेला बेला सरी। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है, सेयर पनि नगर्नु, सेयर पनि गर्न नबिर्सिनु ल, सेयर गर्नुहोस् है। तपाईँहरूलाई मैले देउता पुजेर यहाँनिर धुप बालेर सबैजना मेरा सब्सक्राइबर युट्युब फ्यामिली भनौँ न मेरो परिवारहरूलाई धेरै धेरै धन्यवाद। सेयर सब्सक्राइब लाइक गर्न नबिर्सिनुहोस्। Do comment below. Thank you so much for the watching.
भिडियोमा लाइक सब्सक्राइब हाल्ने।